नमस्कार, नवनायक तथा डान्सर रे। यो तपाईँको अलिकति लामो प्रश्न हो, उत्तर चाहिँ छोटो आउनु, खुसी लागिराखेको छ। नवनायक भन्नाले पनि अब बुढो नायक चाहिँ भनौँ न, उमेर गइसक्यो।
कृति अनलाइन कला तथा साहित्य सम्मानको लागि हाम्रो प्रयास। www.kritionline.net।
अहिले हामी रातो गलबन्दी चलचित्रको सुटिङ स्थलमा छौँ। यहाँ वरिपरि फाइटको सिन भइरहेको देखिरहेछौँ। अब यही फाइटको सिनमा चाहिँ हामीले ओर यताउता हेर्दाखेरि चाहिँ अहिले हाम्रो यहाँ चर्चित, अहिलेको एकदमै चर्चित अब नवनायक भनेर चिनाउँ या उहाँलाई डान्सर भनेर चिनाउँ या उहाँलाई एकदमै हास्य कमेडी भनेर चिनाउँ, उहाँ हाम्रो साथमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। अहिलेका चर्चित हास्य कलाकारको रूपमा म चिन्न चाहन्छु उहाँलाई, बुद्धी तामाङजीलाई।
नमस्कार नमस्कार, नवनायक तथा डान्सर रे। तपाईँले मलाई नवनायक चाहिँ कहिलेदेखि?
होइन, मैले तपाईँलाई दुई चारवटा मुभीमा देख्दाखेरि चाहिँ नायकको रोलमा पनि देखिरहेको छु, त्यसले गर्दा नवनायकको रोल भन्न रुचाएको हो मैले। तर म तपाईँलाई आत्मैदेखि भन्नुपर्छ भने दर्शकहरूले तपाईँहरूलाई छुट्याउनु नै भएको छ तपाईँलाई, होइन?
म अब नवनायक भन्नाले पनि अब बुढो नायक चाहिँ भनौँ न, उमेर गइसक्यो, नायक हुन अलिक नालायक भएर।
अब तपाईँलाई कस्तो लागिरहेछ कि यो रातो गलबन्दी मनिषमा फिल्म्स प्राइभेट लिमिटेडले बनाएको रातो गलबन्दी फिल्ममा अभिनय गर्दाको महसुस कस्तो भइरहेछ तपाईँलाई अहिले?
यो तपाईँको अलिकति लामो प्रश्न भयो, उत्तर चाहिँ छोटो आउनु, खुसी लागिराखेको छ।
होइन, खुसी पनि हरेक किसिमको खुसीहरू हुन्छ नि तपाईँलाई, जस्तै एकदम आङजिरिङ्ग हुने खालको खुसी, अथवा तपाईँलाई रोल सुहाउने खालको खुसी, अथवा तपाईँलाई कुनै के खालको खुसी, होइन? कस्तो खालको चाहिँ खुसी? खुसीको पनि एउटा क्षण हुन्छ नि त, जस्तै टपिक्स हुन्छ, होइन? जस्तै अङ्ग्रेजीमा भन्दा ह्याप्पिनेस भन्छ भने ह्याप्पिनेसको पनि विभिन्न किसिमको खुसीहरू हुन्छन् के।
यस्तो हुँदो रहेछ कि खासमा उमेरको प्रभाव पनि हुनसक्छ होला, I think, होइन, हुनसक्छ होला। खोइ भोगाई अर्थात् आफ्नो जीवनको भोगाइहरू बाँच्ने क्रम त्यसरी नै गएकोले पनि होला। अत्यन्तै खुसी अत्यन्तै दुखी भन्ने चाहिँ नहुँदो रहेछ कि। ठुलो ठुलो दुःखमा पनि सामान्य हो, सामान्य सबैलाई पर्छ जस्तो लाग्दो रहेछ।
तपाईँलाई
ठुलो ठुलो खुसीहरूमा पनि अबै खुसी भएँ म भन्ने टाइपको नहुँदो रहेछ कि, खुसी भएँ त्यति मात्र हुँदो रहेछ।
जस्तै तपाईँलाई चाहिँ अहिले चाहिँ जस्तै यो रातो गलबन्दीमा तपाईँले कस्तो खालको चाहिँ रोल निभाउनु भएको छ त?
यो अब यो क्यारेक्टरै यो हो भनेर कथा नै भक्कै भन्न त मलाई पनि प्रड्युसर र डिरेक्टरले भक्कै हाल्न भन्ने पिर छ, होइन। तर यो चाहिँ एउटा रातो गलबन्दी चाहिँ एउटा भुटनिज रिफ्युजीहरूको कथाहरूमा अलिकति समेटेर बनाएको कथा भएर पनि हामी पूर्व झापा यो पथरीको क्याम्प नजिकै छौँ। म त्यो दुइटाको, म क्याम्प बाहिरको हुन्छु, भित्रको कथासँग रिलेटेड हुन्छु, त्यसै हो।
ए, अनि तपाईँले त्यो अहिलेसम्मको मुभी हेर्दाखेरि तपाईँले लगभग 50वटा भन्दा माथि नै खेलिसक्नुभयो होला। त्यो मुभी खेल्दाको अनुभव अनि अहिले यो रातो गलबन्दी यो पूर्वको टिमसँग खेल्दाको अनुभव, यहाँ त पूर्वकै झापाकै प्रड्युसर हिमाल गणेरियाले निर्माण गरेको फिल्म, होइन? त्यसमा एक्जिक्युटिभ प्रड्युसर प्रकाश दुलाल गर्दै हुनुहुन्छ भने तपाईँलाई कस्तो लागिरहेछ त यो टिमसँग काम गर्दा चाहिँ?
यो अरू फिल्महरू खेल्दा र यसको खेल्दाको अनुभव भन्नाले अब यो चाहिँ भर्खर भर्खर सुरु भएको छ। अब फिल्म भन्ने चिज चाहिँ कस्तो पनि हुँदो रहेछ भने टोटली रूपमा सुरुमा जे छ त्यो मात्र होइन कि अब प्रविधिमा काटकुट पारेर कसरी आउँछ, पछि हलको पर्दामा आउँदा चाहिँ के भएर आउँछ भन्नेमा भर पर्छ। अब त्यसको अनुभव र पछि फिल्मको कम्पेयर हुन त बाँकी नै छ। अनि पूर्वको सवालमा भन्नुपर्दाखेरि चाहिँ वर्षै पछि चाहिँ म प्रायः पूर्वमा आइरहन्छु। वर्षको 2-3 महिना चाहिँ मेरो प्रायः पूर्वमा बितिरहेकै हुन्छ। नाटकको सिलसिलामा 1 महिना अनि फिल्मको सिलसिलामा अर्को 1-2 महिना बित्या हुन्छ। अनि पूर्व वर्षै पछि आउने हुनाले मेरै गाउँघर जस्तो लाग्दो रहेछ घरिघरि।
अनि तपाईँलाई नि यो झट्ट हेर्दाखेरि नि अरू सबै फिल्ममा चाहिँ तपाईँको एकदमै राम्रो जुङ्गासुङ्गा मजाले पालेको, यो रातो गलबन्दी भन्ने चलचित्रमा चाहिँ जुङ्गा पनि काट्नु भएको छ, यसको केही रहस्य छ कि भित्री रहस्य?
यसको एकदम भयङ्कर ठुलो रहस्य छ भनेर त भन्न सकिँदैन। जुङ्गा लामो हो काट्दै, यसमा ठुलो कुरै छैन।
होइन, तपाईँलाई यही खालको कमेडी नै चाहिएको कि जुङ्गा काटेकै चाहिने हो कि कस्तो खालको चाहिने हो?
अहिले के तपाईँ फुल्ली मेकअपमा हुनुहुन्छ? तपाईँ अहिले के डान्सको यसमा हुनुहुन्छ?
होइन, तपाईँले अघि नै सुरुमै भन्नुभयो फाइटको सिन हुँदैछ भन्ने, अनि अहिले म नाच्नु
होइन ल, होइन, फाइटको सिन गर्दा पनि मेकअपै गर्नुपर्ने हो कि यो फिल्ममा चाहिँ के मेकअप बिना चाहिँ केही हुँदैन?
यो मेकअप भन्ने चिज चाहिँ यस्तो हुन्छ कि नर्मल फेस र मेकअपमा यति मात्र डिफ्रेन्ट हो कि स्क्रिनमा चाहिँ टल्किँदैन, लाइटहरू हाइली हामीले ठुलो पर्दामा हेर्छौँ नि, जस्तै तपाईँले मेरो हाइट र वेट देखिहाल्नु भएको छ हो, तर फिल्ममा ठुलो देखिन्छ नि त होइन, ज्याङ्गो हो, भ्वाक्कै हाल्ला जस्तो अग्लो देखिन्छ नि। हो त्यस्तै अनुहारमा पनि केही अनुहारको छाला धेरै नचम्कियोस्, चम्केर पहेँलो नदेखियोस् भन्ने हिसाबमा मात्रै अलिअलि मेकअप गरेको हुन्छ। मेकअप भन्नाले टचअप गरेको हुन्छ, हाम्रो ओरिजिनल छालाको चम्काइहरूलाई अलिक छोपेर त्यति टल्काउन नदिएको हुन्छ, त्यही हो।
तपाईँलाई कस्तो लाग्छ अब अन्त्यमा आउँदाखेरि चाहिँ, जस्तै पूर्वको रातो गलबन्दी भन्ने फिल्म सुटिङ गरिरहनु भएको छ, यहाँ आइरहनु भएको छ, पूर्वमा आउनु भएको छ, दमकको बसाइमा बस्नु भएको छ भने तपाईँलाई अब दर्शकलाई तपाईँको दर्शकलाई, तपाईँको फ्यानहरूलाई चाहिँ तपाईँले कस्तो खालको सजेसन दिनुहुन्छ, कस्तो खालको फिल्म बन्छ होला जस्तो लाग्छ तपाईँलाई? तपाईँले दर्शकलाई भन्नुपर्ने के चाहिँ सल्लाह दिनुहुन्छ दर्शकहरूलाई?
अब तपाईँको लामो क्वेसनलाई टुक्रो टुक्रो एन्सर दिन चाहन्छु। सबभन्दा पहिला त दमकमा हिजो आजको बेला चाहिँ भयङ्कर ठिक्क उपयुक्त हुँदो रहेछ, बेसरी गर्मी पनि छैन, जाडो पनि छैन, नत्र पूर्वमा कति गर्मी हुन्छ भने मैले पनि झेलेको छु अलिअलि होइन। मेकअप गरेको हुन्छ, मेकअपै सुद्धा बगेर तल तप्प तप्प चुहिरहेको हुन्छ, तर यो मौसममा व्यापक राम्रो हुँदो रहेछ, मलाई रमाइलो लागिरहेको छ यो मौसम चाहिँ ठ्याक्कै रहेछ। अब यो चलचित्रले कस्तो व्यापार गर्ला, कस्तो खालको बन्ला भन्ने चाहिँ हामी भर्खर प्रोसेसिङमा बनाउँदैछौँ, एउटा माटोलाई एउटा मुछ्ने क्रममा छौँ, त्यसको कस्तो खालको मूर्ति बन्छ भन्ने चाहिँ हामीले पनि इन्तजार गर्नुपर्ने, कुरै कुर्नुपर्ने नै हुन्छ। हेरौँ, आशा चाहिँ छ यस्तो बन्छ होला, यस्तो बन्छ होला भनेर अलिअलि आशा छ, बनाउँदै जाँदा के हुन्छ त्यो त बाँकी नै छ।
तपाईँलाई भेटेर एकदम खुसी लाग्यो दाइ, तपाईँलाई हाम्रो च्यानलमा एकदम एकदम स्वागत छ है, तपाईँलाई एकदम स्वागत छ। तपाईँ जस्तो कलाकारसँग भेट्न पाउनु र तपाईँको इन्टरभ्यू लिन पाउनु नै मेरो अहोभाग्य हुनेछ। एकदमै तपाईँलाई स्वागत छ दाइ।
तर उहाँ र मेरो मिल्दाजुल्दा चाहिँ चस्मा छ है। धन्यवाद।
कृति अनलाइन कला तथा साहित्य सम्मानको लागि हाम्रो प्रयास। www.kritionline.net। कला तथा साहित्य सम्मानका लागि हाम्रो च्यानल सब्स्क्राइब गरिदिनु होला, साथै बेल आइकनमा क्लिक गर्नुहोला।